म चाहिँ यसो हेर्नुहोस् त, प्याज लगाउन लागेको छु। हिजो यसमा गन्जी थियो, गन्जी निकाल्यो। आज मसँग हुनुहुन्छ मेरो प्यारो आदरणीय खड्गबहादुर विष्ट, मेरो जेठान, ताप्सीबाङ हाम्रो घरको छिमेकी। मिक्स गरौँ।
हो, यस्तै आउँछ नि त, यस्तै
सानो फाले आउँछ।
यस्तै लगायो मैले के हुन्छ के?
आफैले लगाएको खानुमा छुट्टै मजा हुन्छ। ल, हामीहरू यसरी काम गर्दैछौँ। हाम्रो जेठान 55 काटिहाल्नु भयो, हेर्दाखेरि 40को आसपास जस्तो देख्छु म त। यिनी बाटाहरू कपडा धुई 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 बात्ती परेर ठेक्लिएर म त प्वाल पर्जान्छु है भनेर प्वाल पर्यालाई फेरि प्वाल पारेर।
पैसा कटिया छैन।
हजुर, पैसा असुल्न भए होइन, पैसा असुल्नलाई छतमा ल्याएर। ल, प्याज रोपिसकेर जेठानले पानी हाल्दै हुनुहुन्छ प्याजलाई। ल हेर्नुहोस् त, यसरी हल्का हातले हाल्नुपर्छ पानी हाल्दाखेरि। गुड मर्निङ एभ्रिवान, तपाईँहरूलाई फेरि अर्को भिडियोमा हार्दिक स्वागत छ। आज म चाहिँ यसो हेर्नुहोस् त, प्याज लगाउन लागेको छु। हिजो यसमा गन्जी थियो, गन्जी निकाल्यो। आज चाहिँ बजारबाट प्याज किनेर प्याज लगाउन लागेको छु। माथिल्लो तलामा लसुन रोपियो भने यो तल्लो तलामा प्याज लगाउने अनि मनग्गे उत्पादन लिने विचार हो। यो चाहिँ प्याज तल बजारबाट आज बिहान 250 रुपियाँ किलो। ल हेर्नुहोस् त, यो साना साना छन्, यो एकदम बढी चढ्छ किलोमा, अनि बिचमा डाँठ पनि आउँदैन। एकदम राम्रो उत्पादन, प्योर अर्ग्यानिक पाराको प्याज उत्पादन गर्न सकिन्छ। तपाईँहरू पनि अब छिटै तात्तिहाल्नुहोस्। कसैले प्याज लगाउने सुरसार गर्दै हुनुहुन्छ भने बारी खनजोत गरेर छतमा, ब्यागहरूमा, बोराहरूमा माटो भरेर लगाउने कोसिस गर्नुहोस् अनि आफूलाई घरमा मजाले खान पाइन्छ। हेर्नुहोस् त, हामीले प्याजको लागि यस कुखुरा पालेका छौँ मलको लागि। यो कुखुराबाट मल उत्पादन हुन्छ अनि त्यही मल यसमा प्रयोग गरेर चाहिँ मनग्गे उत्पादन लिन सकिन्छ। ल हेर्नुहोस् त, यो कुखुराको मल, त्यो कुखुराको मल हो भने यो किचन वेस्टेज मल हो। हेर्नुहोस् त, यो मकै खाएर मकैको डाँठलाई पनि हामी मलको रूपमा प्रयोग गर्छौँ। यसरी अन्डाका खोलहरू, तरकारीका बोक्रा, ठुट्टा ठाटीहरू यसरी यति राम्रो प्योर सडेर यस्तो मल बनाएको छ। योबाट राम्रो उत्पादन लिन सकिन्छ। आज यता आउनुहोस् त जेठान। आज मसँग हुनुहुन्छ मेरो प्यारो आदरणीय खड्गबहादुर विष्ट, मेरो जेठान, ताप्सीबाङ हाम्रो घरको छिमेकी। आज काठमाडौँबाट यतै आएको हुनाले यसो मौकाले भेट भयो। हामी दुईटा मिलेर प्याज रोप्दैछौँ। ल हेर्नु होला है, हामी कसरी रोप्छौँ, कसरी उत्पादन लिन सकिन्छ राम्रो अर्ग्यानिक पाराले। ल है त। ल हामी प्याज रोप्न सुरु गऱ्यौँ। गजब ठ्याक्कै एकदम राम्रो राम्रो छ क्या।
राम्रो गजब।
यति भयो भने मर्दा पनि मर्दैन अनि ठ्याक्कै ठुलो गाना लाग्छ क्या। गजब राम्रो पोरो पोरो भस्मै राम्रो भएको थियो झन्। प्याज पनि ठुला गाना लायो, लसुन भयो यिनी।
पहिलो पनि राम्रो पनि। मैले पराएर लगाएको त यति थियो, यति यति गरी सानो कति भइकन ऊ बढ्दै बढ्न त्यो त फेरि चिसो थियो त।
चिसोमा झन् खेतमा रोप्नु भएको थियो कि जेठा?
ल यत्रै भयो क्या गाना।
मल हाल्नेवाला जेठान, पहिला मल हालेर तयार गरौँ। हजुर,
त्यसै होला र नि।
यता औँठालाई राम्रोसँग गरे तलसम्म, कहिले यताबाट कहिले उताबाट बनाउनुपर्छ है। ल।
साथीहरू, हामीहरू चाहिँ मल अब माटोमा मिलाउन जाँदैछौँ। यो चाहिँ कुखुराको मल हो। क्यामेरामा हाम्रो नानी माइली नानीले सहयोग गर्दैछ। भिडियो कस्तो खिच्छ हेरौँ। हाँसेर हल्लाले नि। यसो अब दुईटा मल मिक्स गरेर, अघि न कुखुराको मल थियो भने यो चाहिँ किचन वेस्टेज भान्साबाट निक्लिएको प्योर अर्ग्यानिक ब्ल्याक diamond mix गरौँ। दुईटा मिसाएर हिजो मिलाउँदै राख्दै गर्नुपर्ने हो त, हतार हतार गरेर पुनः मिलाएर राखिदियो भने माथि फेरि हुन्छ अलि। ए यहाँ तल हिजै तल निस्किएका छन् नि
गिनी मस्त मस्त चल।
यो थोत्न देख्ने हो कि पिठ्याउँ त देख्ने हो?
तेरो विचार अब क्यामेराम्यानले कसरी गर्ने के गर्ने भनेर आफै थाहा छ। मैले मल मिलाएर राखेको नि हुन्छ जेठान, त्यो गर्दाखेरि फेरि तल मल चौपट्टै हुन्छ क्या, त्यो आफ्नै जरा जान्न नै त्यता, त्योभन्दा माथिबाट यसरी मिलाएर चलाइदियो।
आँच्न चौबट्टै हुन्छ।
अनि अलि ठुलो भयो भने फेरि मल हाल्ने, फेरि चलाइदिने कि दुई तिनचोटि हाल्छु जेठान।
मल
हजुर, त्यो गर्ने हो भने त्यो पटक पटक हाल्ने हो भने राम्रो उत्पादन लिन सकिन्छ। बिचमा गोडमेल गर्ने होला अनि फेरि अलिअलि मल हाल्दै चलाइदिँदै गर्ने हो भने बिचबिचमा मल खान पाउने भयो नि तिनले, नत्र एकैचोटि हाल्ने भने फेरि त्यो एकैचोटिले अलिक पुग्दैन।
एउटा बोटमा कतिवटा लाउनुहुन्छ?
5वटा जति उ गर्नु जेठान।
लाउनु
म यता मल मिलाउनु जान्छु, हजुरले रोप्दै गर्नु होला, म एउटा सिकाइदिउँला। सस्तै हो, 250 रुपियाँ किलो जेठान नि।
ए राम्रो यार बेच्छ।
उहाँ त महँगो पर्छ त माथि गाउँतिर त।
हामी त 80 जान्छन्, 50 रुपियाँ ल्याइदिया पनि यति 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 त अलिक बढी हुन्छ, 50 रुपियाँ
यो बेला त यहाँ कता पाइन्छ के गर्छ, टन्नै भरिन गाडीमा भरिन लगिन बेच्न गयो फाइदा हुन्छ गाउँ गाउँ ठुलिन जेठान नि जेठान।
हुन्छ त्यो बेला त। त्यो किन गाडीमा हाली लग्यो लगिन पहिला तयारी गर भन्ने, पहिला उता बिउ लिएर आउँछु भन्ने तयारी गरेपछि लग्यो।
हो, सबैलाई तयारी गरेर म बिउ ल्याउँछु भन्ने सबैलाई खनजोत गरेर ठिक्क पाखा पठा भइहाल्छ आरामसँग।
अनि बिहानै लगाएर खाँचो पुगिहाल्छ। अनि यहाँ त उहाँ लगेन गर्ने भइगयो, केही हुन्न।
अहिले फेरि चिसा केही हुन्न कि दुई चार दिनसम्म केही हुन्न।
प्याज लाने जोत्या हुन्छ के गरेर
प्याज लसुन अलि छिटै लाउनुपर्छ जेठान, ढिलो भयो भने काठिहाल्छ क्या,
हो कति जोत्या हुन्छ बिउ पानी नत्र जाँदाखेरि हुन्छ
लग्या हुन्छ जेठान।
लगिन लाउनु रात खाने बेला।
खेतमा गहुँ छर्नुभन्दा त यस्तो प्याज लसुन छर्नु फाइदा छ जेठान।
हो
फक।
गाउँ छरेले
यहाँ
दुईटा ठाउँबाट
गजम खाइदिएनन्, बनाउनु लगाइजाने
तलका उनीहरूलाई जानन् नि फेरि।
ग्वालीले
छोटो।
ल्याउँछु म सिकाइदिन्छु, अलि ठुलो मुठो ल्याउँछु।
हे चल्ल नि हेर्छु फर्किने
आइगेछन् नि
आइगेछ
हरियो चिज बाँकी हुँदो यिनी साना त फाले आउँछ, त्यो जाल
हो। यस्तै आउँछ नि हो त, यस्तै हो, यस्तै लगायो मैले के हुन्छ के
त्यसले भाँची फालिहाल्ने भयो, के गर्ने त्यसले चल्ला हाल्ने।
ल।
अब चाहिँ म प्याज रोप्दैछु, 2-3 फुट प्याज रोप्छु जेठान। धेरै पनि गाह्रो हुन्न, बढी गाह्रो ऊ हुन्छ जेठान, मर्ने सम्भावना हुन्छ क्या। जति जति जराले टेक्छ नि गार्ने। अरू पनि अरू बिरुवा पनि रोप्छौँ नि हामी जेठान, माथिसम्म रोप्छौँ क्या। जस्तै काउली भयो, बन्दा भयो, यिनीहरूको बोट रोप्दाखेरि मान्छेले अलिक तल यस्तो गारेर क्या, त्यो गार्ने पनि कुहिन्छ गरेर जेठान। त्यसलाई त अलिकति जराले टेक्या मात्रै भइगयो क्या। पछि टेक्यो भने बरु पछि पछि ओर्दिने जेठान। यसरी 5वटा जति रोप्नु होला जेठान।
यति यति गाडिदियो भयो होइन अलिकति।
अलिकति गार्ने, दबाउनु होला अलिकति अलिकति गारेर प्याजलाई त खासै त्यति फरक त पर्दैन ल्याएन। ल हाम्रो जेठानले प्याज रोप्दै हुनुहुन्छ। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को बुद्धनगर टोल मिलन चोक। हामी छौँ घरको छतमा, प्याज रोप्दैछौँ। हामी कुनै कृषि प्राविधिक होइनौँ, आफै काम गरेर सिकेर अनि भिडियो बनाउँदैछौँ। यस्तै यस्तै जानकारीमूलक भिडियो हेरेर तपाईँहरू पनि मोटिभेट हुनुहोला भन्ने आश हो। अब अल्छी गरेर के हुन्छ र, एक दुईवटा ग्रो ब्यागमा रोपेर छतमा के गर्ने र भनेर त्यस्तो लाग्छ भने अलिकति तपाईँले एक दुईवटा ब्यागमा सुरु गर्नुभयो भने पछि बिस्तारै गर्दै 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 मन पन बढ्दै जान्छ, सिकिँदै जान्छ। ए गरे हुँदो रहेछ त, आफूले उत्पादन गरेका चिज खाँदाखेरि पनि छुट्टै टेस्ट हुन्छ क्या। अनि सिक्दै गएपछि, गर्दै गएपछि अनि आफै तपाईँको मनले नै मान्दैन क्या खाली बस्न। अनि काम गर्दै जाने भने अनि आफूलाई खान पनि पाइने अर्ग्यानिक तरिकाको, बजारमा पनि किन्नु नपर्ने, खानालाई पनि सुरक्षित, बाहिरको कस्तो छ के छ थाहा हुन्न। अनि आफैले लगाएको खानुमा छुट्टै मजा हुन्छ। ल हामीहरू यसरी काम गर्दैछौँ। हाम्रो जेठान 55 काटिहाल्नु भयो, हेर्दाखेरि 40को आसपास जस्तो देख्छु म त।
बुढो भइगयो।
पहिला ताक्सिबाङ छँदाखेरि जेठानले मलाई खुबै मद्दत सहयोग गर्नुभयो। उहाँको बुवा हाम्रो मेरो जेठो मामा, आदरणीय जेठो मामा, मामालाई बन्दुक लाग्यो जेठा भनेर भन्थे। उहाँले पनि मलाई खुबै सहयोग गर्नुभयो क्या, त्यहाँ यताउता हुँदाखेरि धेरै सहयोग गर्नुभयो। त्यसपछि जेठानले गर्नुभयो। त्यसपछि म बम्बई गएर फेरि जेठानलाई बम्बई बोलाइयो, बम्बई मैले गर्नेसम्म मैले सहयोग गरेँ। त्यसपछि अझ दुईटाको साथ नछुटोस् भनेर अब केही न केही गर्नुपर्छ भनेर विचार गरेको छु। अब हेर्दै जाउँ के हुन्छ। भगवान्ले सोझो आँखो हेऱ्यो भने केही न केही गर्ने विचार गरेका छौँ हामीहरू। ल हामी भिडियो बनाउँदै गर्छौँ, तपाईँहरू पनि यो भिडियो हेरेर पक्कै पनि केही न केही मोटिभेट, केही न केही मनमा जाँगर, जोस जाँगर आउँछ होला भन्ने लागेको छ। त्यत्तिकै खाली नबस्नुहोस्, केही न केही गर्नुहोस्।
हेर्नु त मल हाल्नु भएको छ कि होइन?
मल हालेको छैन जेठान, त्यसमा म हाल्छु है।
मल हाल्नु।
ल प्याज यसरी रोप्दैछौँ हामीहरू। ल तल्लो छतको यो लास्ट ग्रो ब्यागमा प्याज लगाउँदै हुनुहुन्छ जेठानले। एउटा ब्यागमा 5वटा जति लगाइयो। यसमा अलिक ठुलोमा त 6वटा लगाए नि हुन्छ जेठान, यसमा बिचमा एउटा लगाए नि हुन्छ, केही फरक पर्दैन। एउटा दुईवटासम्म लगाए नि केही फरक पर्दैन। पछि पछि तरकारी खाने बेला निकालेर खायो भने केही फरक पर्दैन।
ए पाँचवटा मात्रै लगाइदिएको छु।
म त अझ थप्पेल्छु, पछि पातलो भयो भने ल्याउँदै थप्दै अन्त लाउने बेला हल्तै लाँदा म बाक्लो लाग्छ अलिअलि गर्दा गर्दै। तल्लो तल सिद्ध्याएर अब चाहिँ हामी माथिल्लो तल प्याज रोप्दैछौँ। यिनी बाटाहरू कपडा धुई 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 बात्ती परेर ठेक लिएर म त प्वाल पर्जान्छु है भनेर प्वाल पर्यालाई फेरि प्वाल पारेर हजुर पैसा असुल्न भए होइन, पैसा असुल्नलाई छतमा ल्याएर फेरि प्याज रोप्दैछौँ।
पैसा कटिया छैन न त्यो।
पैसा त कटाउनु पऱ्यो जेठान, जसरी भए नि। यो घर आएपछि पाहुनाले पनि काम गर्नुपर्छ। यहाँ जेठानलाई काममा लागिन होइन, यहाँ आफूले भिडियो बनाउने, पाहुनालाई काम गर्न पठाउने। ए यो चलन अलि बिग्रिया चलन हो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अलि कुना कुनातिर अलि पछाडि रोप्नु होला जेठान, अलि बढी अट्छन्। ल हेर्नुहोस् त, ल प्याज रोप्ने तरिका यसरी टुटेका फुटेका चामल खाएका सबै बोरा बारी अनि बाटा बाल्टी केही बाँकी नराखेर पनि छतमा यसरी काम गर्न सकिन्छ। हाम्रो नक्कले नातिनीको ह्याप्पी बर्थडे आज ठ्याक्कै 3 वर्ष पुरा भएर 4 होला लागि हो। तेरो बर्थडे हो आज? बर्थडे हो होइन तेरो?
यो वरपर नरे है बाजे बसे है माथि नचढी है अलि चल्ला त।
हुन्छ जेठान, पर्दैन। अलि स्याल्टो मान्छ जेठान यहाँतिर, जति रापिलो भयो त्यति हुने रहेछ क्या केही चिज पनि जेठान। ए काम गर्ने मान्छेलाई काम गर्ने
चिन्नेले होला।
चिन्नेले
हेर चिनी है लोटलाई है, है नलोटी है, नलोटी है।
गिराउनु मान्दैन। अब चाहिँ यता यो कुनातिर रोप्दैछौँ हामीहरू। ल हेर्नुहोस् त, यो चामलका बोरा, के नुन ल्या बोरा, दाल हाल्या बोरा, सब बोरालाई यसरी काममा लगाउँछौँ हामी। एकचोटि या दुईचोटिसम्म यो बोराले काम दिन्छ, त्यहाँभन्दा बढी काम लाउन सकिन्न। यस्तो गर्ने हो भने बोरामा फेरि राम्रो फल्छ क्या जेठान। तिन ठुल्ठुला थिए, ठुल्ठुला हो, त्यो हावा पास हुने रहेछ, पानी हालेर सट्टै छिर्यो भने राम्रो उत्पादन हुने रहेछ।
यो पानी हाल्यो भने पानी आउँछ, छिर्ने पनि भयो त। हो,
त्यसमा पानी उतै नै होल्डो भइरह्यो भने हुन्न, कुहिने अनि उत्पादन कति नहुने।
त्यो कुहाउने
त्यही भएर बोरा त ठ्याक्कै पानी हाल्यो सट्टै छिर्यो, अनि माटो पनि खुकुलो भइरहने छ क्या जस्तो जेठान त्यस्तो। त्यो भएर राम्रो बोरामा राम्रो उत्पादन लिन सकियो। तपाईँहरूले पनि चामल खाएका बोराहरू, सिमेन्टका बोरा, चिनीका बोरा, मैदा जे चिजका भए पनि बोरा खेर नफालेर यसरी छतमा यसरी तरकारी रोपेर मजाले खान सकिन्छ, उत्पादन राम्रो लिन सकिन्छ। तल खेतमा भन्दा यसमा बोरामा रोपे झन् राम्रो फल्छ। ठुल्ठुला गन्जी फलेका थिए जेठा नि, यहीँतिर आउन् फेरि बोरामा रोपेका थियौँ जेठा नि, ठ्याक्कै अलिकति रापिलो ठाउँ पनि छ।
उनीहरू।
अनि तल यसरी फिजिन पायो क्या, तलसम्म गएको थिएँ लहरा, ठुल्ठुला सबैलाई झोक्कर फलेका थिए यहीँतिर। ल हेर्नुहोस् त, यतातिर लसुन, यो माटो ग्रो ब्यागहरू बोराहरू सिद्धिएर यहाँ जम्मा भएको छ, यसलाई फेरि अरूमा लगानी गर्ने होला। यता लसुनहरू ठुल्ठुला भइगएका छन्। मैले रेकर्ड गरेर ल्याएको छु जेठान है,
ल
बसेर।
ल साथीहरू, ग्रो ब्याग पहिला गन्जी खोर्सानी लगाएको थियौँ। यो धेरै वर्ष भइगयो, यिनीहरू 6-7 वर्ष भयो होला। यिनीहरू यहाँ बिचबाट यसरी फाटिसकेको छ। अब यसलाई अझ पनि काममा लाउने, पैसा सुरु भएको छैनन्। यसलाई यसरी स्टेपलर हानेर काममा लिन सकिन्छ। किन फाल्ने, काम जुन काम लगाउने हो। अब काम गरिहाल्छ यसले। जबरजस्ती तान्दाखेरि टाइट भयो भने च्यात्तिने रहेछ क्या।
उम्,
मुसाले खाइदियो मस्त यहाँ त, मुसा आइकन कहाँबाट पाल पारिदिएर यो पनि काममा लाग्यो।
उम्,
किन फाल्ने त्यसै, जबसम्म केही चिजबाट फाइदा लिन सकिन्छ जसरी भए पनि लिने हो।
उम्,
छतमा त चोखो जेठान के, तल बारीमा भएपछि अब केही कुकुरले पिसाब गरिदिएला, केही यताउता होला भन्ने डर हुन्छ जेठान।
उम्,
यहाँ माथि त आनन्द के, चोखा चोखो, कोहीले चोर्ला भन्ने डर पनि भएन।
ओ यो कुवाँदो रे पिसाब। उम्, नै।
के तेरो के के तेरो चोखा चोखा, अर्ग्यानिक अर्ग्यानिक, धेरै किरा किर्मिला नलाग्ने, लक्ष्मी नलाग्ने, आनन्द छतमा।
उम्, उम्,
उता जा, मलाई काम गर्नु दे.
के गयो बाला गयो
बलियो हुने रहेछ जेठान यो, 8-10 वर्ष टेक्छ के।
बाक्लो छ नि। उम्,
राम्रोसँग निकाल्ने बेला ध्यान दिनु पऱ्यो जेठान। निकाल्ने बेला बिस्तारै निकाल्ने भने केही हुन्न, त्यो निकाल्ने बेला अलिकति जबरजस्ती गर्ने भने च्यात्तिने रहेछ।
उम्,
पहिला पहिला त यहाँ पाइन्न त, काठमाडौँबाट मगाइयो जेठान।
यिनी नि।
त्यो अर्को यो नारियलको त्यो बाहिर खोका हुन्छ, त्यहीलाई पेलेर बनाउनु हुने रहेछ।
उम्,
यो त त्यो इट्टा जस्तो बनाउने रहेछ,
उम्,
त्यो मगाइयो। त्यो त्यत्तिकै बिरुवा उत्पादन गर्नलाई ठिक हुँदो होला, यो उसमा त हुने रहन्छ जेठान।
उम्,
त्यो कचिलो भइरहने रहेछ क्या, त्यो कचिलो भइरह्यो भने त कुहिजाने रहेछ केही चिज पनि।
उम्,
यसमा त पानी हाल्यो सट्टै तल झर्नेवाला चाहिने रहेछ।
उम्। यो बोरा सही हुन्थ्यो रे होइन, बोरा चामला बोरा।
त्यसले पानी बोरामा त गजब हुने रहेछ। यसमा पनि हुन्छ, योमा भन्दा झन् बोरामा राम्रो उत्पादन भयो जेठान।
उम्,
त्यसमा नि सबै अक्सिजन भित्र छिर्ने, हावा छिर्ने सजिलो क्या, त्यो राम्रो हुने रहेछ।
उम्,
यसमा त्यति छिर्दैन नि, यसमा अलि अछट्टै अग्लोमा भयो भने त हुने रहेछ, अलि रापिलो ठाउँमा ओसिलो ठाउँमा हुने रहेछ।
उम्, उम्,
यो पनि कचिलो भइरह्यो भने त हुने रहेछ।
बोरा पनि ठुलो बोरा छैन भने बिचमा काटेको छैन, यसरी स्टिच हानेर दुईवटा बनाउनु हुन्छ। ठुल्ठुलो बोरा, लामो बोरा छन् भने।
ऊ चरा चल्ला चारो खाएको ठाउँ छ नि ठुला, तिनीहरू सजिलो हुन्छ चाख्लो पनि।
हजुर हो, गमक्कै एकैचोटि हुने हुन्छ। त्यो जबरजस्ती प्वाल पारिन पछि त पहिला प्वाल कमै हुने त यहाँ। पहिलो यसरी माटो भरेर फेरि प्याज लगाउने काम लगाउँ। खिचिरहनु भएको छ यताबाट च्यात्या बोरालाई रिपेयर गरेर यसरी फेरि 2-4 वर्ष काममा लाउन सक्छु।
हजुर।
केही भएन नि हजुर। नै युट्युब हेर्दै नयाँ नयाँ आइडिया गर्दै मेरो काम त भएको छैन। कहिले के गर्छ कहिले के गर्छ। काठमाडौँबाट एकपटक स्याउको बेर्नो कार्तिका बेर्न मगाएर 750 रुपियाँ, स्याउकालाई त 1000 रुपियाँ पर्थ्यो। फल्न लागेको थियो मरिगयो त्यता भएन।
यो गर्मी तराई पऱ्यो नि।
तराईमा फल्ने स्याउ मगाएको त के भयो त यो केमिकलको ड्रम भयो नि त, अहिले तल ठुलो ड्रम के देखाउँथ्यो तिनी। कोपिला हालिसकेको थियो, मरियो, ठुलो भएको थियो। त्यो तराईमा फल्ने स्याउ हो, 1000 रुपियाँ लगाएको थियो एउटा बोटको। कागतीलाई 750 लगायो। कागती त यो वर्ष फलियो, त्यो स्याउ पराएर मरिगयो। केमिकलमा लागेको थियो, बस्ने बढेको थियो। कागती बहुत ढिलो बढ्यो, कागतीलाई टाइम लाग्यो। त्यो ड्रम अलिक त्यति ठिक छैन कि जस्तो छ, नत्र एकै वर्ष फल्जान्थ्यो, एक वर्ष दुई वर्ष। कलमी कागती, बाह्रमासे कागती
बाह्र मास फुल्या फुली फल्या फले।
फलिया फल्यो फलिया फल्यो। 750 रुपियाँ लगाएको थियो। त्यसपछि भर्मी कम्पोस्ट भन्ने गड्यौँला मल भयो, उतै काठमाडौँबाट मगाएँ। त्यहाँबाट त्यो नारियलको बोक्रालाई पेलेर बनाएको त नाउँ क्या भन्नु नाइँ त्यो पनि मस्तै मगाएको थिएँ। तिनी मगाएर गरिदियो। यिनी पनि त्यसमै रोपेँ जेठा, माटो मिसाएर रोपेँ। यसो बढ्दै बढ्दै एक वर्ष भइगयो, उमै आन्न त्यता किन उमा आन्न भनेर खोलिने हेर्छु त सबै कुहिया जरा त्यसमा हुने रहन्छ जेठा। त्यो कचिलो भइरहने छ क्या, त्यो कचिलो भइरह्यो भने पानीले
खुवाइदिने र।
खुवाइदिने रहेछ जरा। पछि फेरि उ गरेँ, माटो बालुवा सबै मिसाएर बनाएर पछि त 2 वर्ष फलियो। पहिलो एक वर्ष त्यसै चौबस्ता भयो त्यो।
त्यो बाल्लोले पानी चुस्नु रे होइन, त्यही बेला त बाल्लो मिसाउनु पर्नु पर्यो।
हो, बालुवाले खोकुलो बनाउने रहेछ माटोलाई जेठा, अनि माटो सुक्खा भइरहने रहेछ त्यो। अनि माटो सुक्खा भयो भने बिरुवालाई त्यो ठिक हुने रहेछ। कचिलो भइरह्यो भने त हुने रहन्छ त्यो, बढ्न पाउने रहन्छ बिरुवालाई त।
खेत पनि त्यो सिम खेतमा र अलि पहाड खेतमा कस्तो धान हुन्छ, त्यो पानी भइरह्यो भने त्यो हुने रहन्छ।
हो, कति फरक पर्छ त जेठा, धेरै पानी भइरह्यो भने त हुने रहन्छ। एक हदसम्म अलिअलि कचिलो त चाहियो, तर त्यो सुक्ने कचिलो हुनु पऱ्यो क्या।
त्यो धेर पानी भइरह्यो
त्यो कचिलो भइरह्यो भने हुने रहन्छ।
मान्छेले भन्छ नि धानलाई त पानी नै मल हो भन्छ नि, त्यो मल त हो क्या, त्यो त्यसलाई टाइम मिलाउनु पर्ने रहेछ।
हो,
ल पानी हालेको हाले गर्ने भने त्यो अलि नहुन्छ।
हुने रहन्छ। अलिअलि सुक्खा पनि हुनु पऱ्यो कहिले कहिले।
त्यो अहिलेको धान त नि एकपल्ट पानी हालेर फेरि सुकाउनु पर्ने रहेछ। मैले त तिनका पानी हालेको जातिरबाट कोक्कै भइकन टर्नक्कै कोक्कै अहिले
अहिले कालो कोक्का आउने रहेछ त्यो बढी पानी भयो भने।
बसमै कोक्कै पऱ्यो त अहिले।
अहिले के चाइनिज धान के भन्छन् जेठा त्यही होला, कम पानीमा हुने।
हो, बिउ पनि धेरै लाग्ने रहेछ यो त त्यसलाई। 2 किलो भयो भने पुग्यो नि, त्यो मेरा खेलमा 2 किलो लाग्छ, त्यही पनि अझै कहिले त उफ्रिन्छ।
हजुर, हुन्छ।
गएको होइन।
ल, प्याज रोपिसकेर जेठानले पानी हाल्दै हुनुहुन्छ प्याजलाई। ल हेर्नुहोस् त, यसरी हल्का हातले हाल्नुपर्छ पानी हाल्दाखेरि। अब चाहिँ 2-3 महिनापछि खाने भइहाल्छ प्याज। भयो जेठान, प्याज लगाउने काम भयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो यदि मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडिनु होला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नु होला। ल है त, योभन्दा अगाडिको ड्रोन फुटेज तपाईँहरू सामु छोड्दै म चाहिँ बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।